बुढी 2-4 दिन भयो म रिसले नबोलेको। आज चाहिँ मजाले चाहिँ मलाई खबरै नगरिकन स्वाट्ट गएछ रे, के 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 बोकेर आएछ टाढी गएर। मसित रिसाइ थिएँ, म नि रिसाएको थिएँ, त्यसले गर्दाखेरि आज दरी भएछ। अहिले आज एक्लै गएछ मलाई छोडेर, यस्तो पनि हुँदो रहेछ। होइन त, आज दरी भएछ त्यस्तो एक्लै गएर यत्रो सामान बोकेर आएछ त। आज त मलाई थाहा सोधपुछ छैन, केही छैन।
अझ पुगेको छैन, थप्नै छ।
भनेपछि दर भयो होइन त।
कति चाहिँ तपाईँसँग झुक्ने त बुढा, तपाईँसँग झुक्दा झुक्दै आज 28 वर्ष कटिसक्यो, तर पनि तपाईँ मसँग झुक्न खोज्नुहुन्न, सधैँ तपाईँसँग झुक्दा झुक्दै बुढो भएँ, बुझ्नुभयो नि?
म नचाहिने भए
आज तपाईँलाई माया लागेन, यसले पैसा कहाँबाट यत्रो सामान कहाँबाट ल्याइस् जस्तो लागेन, कहाँबाट पाइस् पैसा जस्तो लागेन कि तपाईँले दिनुभएको थियो मलाई?
त्यही खै कहाँ धनी भएछ आज के थाहा।
दिनुभएको थियो? दिनुभयो भन्नु न सफासँग।
आज दरी भएर चाहिँ एक्लै गएर त आमा कोही चाहिँदैन, खै दरी भएर गएर लिएर आएछ। पैसा कहाँ पाइस्? पैसो
हो, बल्ल अहिले चाहिँ सोध्न मन लाग्यो।
पैसो के पैसो,
हेर्नु बुढा, अब त महिलाले पनि गर्न जति नै हातमा कला र गला भए महिलाबाट नि छ क्या कमाइ, नपढ्नै पर्छ भन्ने छैन क्या, चोर्न हुँदैन, ठग्न हुँदैन, आफ्नो कला र गला प्रस्तुत गरेर कमाइ जति नै छ।
त्यही त, त्यही भएर दरी भागिहोस्
मैले फेसबुकबाट अस्ति आएको पैसा साथीहरू, मैले अस्ति फेसबुकबाट मेरो कमाइ पहिलो कमाइ भनेर देखाएको थिएँ नि, त्यो पैसा के गरेँ होला यो आमाले यो आन्टीले भनेर सोच्नु होला नि।
भनेपछि औँसीलाई आमालाई खुवाउने चिज लिएर आइस्।
मैले औँसीलाई सपिङको लागि सुरु कमाइ, फेसबुकको सुरु कमाइ नै मेरो बुवा आमाको लागि, दिदी भाउजू दाजुहरूको लागि खर्च गरेँ है। अनि बुवा आमालाई खर्च त गरेँ, सासू ससुरालाई नि भन्नुलाई, मेरो सासू ससुरा हुनुहुन्न है, मेरो स्वर्गवास भइसक्नु भयो सासू ससुरा, त्यही पनि देउरानी र नन्दको लागि पनि छ, घरमा देउरानी र नन्द हुनुहुन्छ, उहाँको लागि पनि छ है। अनि सपिङ गरेर आएको साथीहरू, सधैँ बुढासँग हात फिजार्न पर्थ्यो मैले है, आज मैले फिजारिनँ, म आफ्नै कमाइ लिएर गएँ। मैले 1 रुपियाँ बढी भयो नि मेरो बुढालाई मैले बुझाउन पर्थ्यो, सत्य कुरा क्या, आफ्नो बुढाको पोल खोली भन्नु होला, यो कति महिलामा भएको कुरा छ होइन। 1 रुपियाँ पनि मैले बुझाउनु पर्थ्यो, हिसाब सुनाउनु पर्थ्यो।
ल ल भयो भयो, धेरै ठुलो कुरा नगर, भयो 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 भयो, धेरै नभटभट्या, भयो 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 भयो।
आज परेन, म आफैको कमाइ लिएर गएँ, आनन्द छुट्टै भयो मनमा, आफ्नो नकराउनु, आफ्नो कमाइमा त छुट्टै आनन्द भयो बुढा। आज मलाई त्यो चाहिँ सोध्नुहुन्न, मलाई छुट्टै आनन्द भयो, आजको कमाइमा त छुट्टै आनन्द भयो मलाई।
अँ अँ त्यही त, त्यही त्यही त, त्यही भएर त्यही त, फेरि एक सुका पनि चाहिएन मलाई,
अब चाहिन्छ त किन चाहिन्थेन र बुढा, किन चाहिन्थेन र?
हामी नि आफै दरा
ओहो नि त, आज त कति लाग्यो खर्च त भन्नुहुन्न नि है। अब तपाईँको कमाइ भए पो सोध्नुहुन्थ्यो त, कति लाग्यो कति लाग्यो, 2 रुपियाँ आयो होला होइन, यो सबै 2 रुपियाँ 5 रुपियाँ आयो होला नि, 5 रुपियाँ।
जति हाम्रो त खर्च कति लाग्यो सोध्न पाइने जमानै थिएन नि, अहिले पो त सोध्न पाइने कति खर्च भयो, कहाँ के खर्च भयो, कति भयो भनेर।
अलिकति घरको पनि थप्नै छ है साथीहरू, घिउहरू दुधहरू चाहिँ।
आफ्नो त हिसाब किताब कोसँग गर्ने हो र?
अब तपाईँको
अरूको पो हिसाब किताब हुन्छ, यति हो उति हो यति हो, यहाँ भयो त्यहाँ भयो। अब हाम्रा त खै, हाम्रा त त्यस्ता हिसाब किताब त कहाँ गएका।
अनि बुढा भनेको त मेन खम्बा हो नि त, खम्बाले त जति खर्च गरे नि चुप लाग्नु पऱ्यो नि त।
त्यही त, बोट छ फल्छ खम्बाको टिप्ने हो, हिसाब किताब कहाँ गर्न पाइयो त नि। तिमीहरूको पो औँला मात्रै हिसाब हुन्छ।
अनि गाह्रो थियो नि त महिलालाई माग्न कति गाह्रो, माग्दा कति
त्यही त त्यही त त्यही त त्यही त त्यही त, भयो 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 भयो,
500 खर्च हुन्छ भने 50 रुपियाँ दिनुहुन्थ्यो, 500 खर्च हुन्छ भने 50 रुपियाँले के लानु बा आमालाई, के लानु के पुऱ्याउनु।
धेरै पुरानो धेरै पुरानो नसुनौँ, पुरानो।
आज त आनन्द भयो म आफ्नोले खर्च गर्दाखेरि, आफ्नो पैसा खर्च गर्दा आनन्द लाग्यो।
त्यही त, निन्द्रा नि मिठो लाग्छ भरे। ल जा, त्यही एक्लै एक्लै गएर।
साथीहरू सुन्नु न मेरो कुरा, अगाडि बढ्नुहोस् है।
त्यही त,
म जसरी नै कति महिला पीडित हुनुहुन्छ होइन, म जस्तै पीडित नहुनुहोस्, आफ्नो कला र गला प्रस्तुत गर्नुहोस्। यसरी नै आफ्नै पैसा खर्च गरेर यसरी सामान ल्याउन पाइन्छ। मेरो फेसबुकको पहिलो कमाइ चाहिँ आमा आउने औँसीको लागि है साथीहरू। यो उज्यालो सकाएन, गाह्रो भएको छ। अब आज म बुढासँग रिस उठेर अटोमा गएर आएको, अटोमा साथीहरू।
कम गाह्रो छ मलाई, ल हेर्नुहोस् यति गाह्रो छ नि।